साथीहरू, खास आज चाहिँ भिडियो बनाउने खासै मुड थिएन, पानी परेर कामदारहरू सबै भित्र गइसकेको अवस्था छ। त्यही पनि एउटा चाहिँ सानो क्लिप बनाएर भए पनि हालौँ। राति पानी रोकेर बाटोहरूमा अलिक ठिक भयो भने राति काम हुन्छ, होइन भने अब हेर्नु यो चाहिँ हाम्रो भोलि ढलान गर्नको लागि तयारी हुँदैछ। रातभरि पानी आयो भने चाहिँ यो गाह्रो कुरा रह्यो, नत्र भोलि हामी यतापट्टि गर्छ। यहाँ झन्डै आफै चिप्लेर लडेन, कोही कामदार अहिले छैन यहाँ। यस्तो अलिकति सुनसान जस्तो लागेको छ है, किनभने अब काम गर्ने मान्छेहरू सबै अहिले भित्र गइसकेका छन्, पानी परेको भएर। अब पानी भर्खर रोक्या हो, अहिले बाहिरतिर पानी परिरहेको छ अलिकति। आज मौसम पनि त्यति क्लियर छैन। भनेपछि अब हामी चाहिँ यतापट्टि चाहिँ एउटा यो भोलि हामी टाइमहरू चाहिँ हामी भोलि ढलान गर्छौँ यहाँनिर। तर रातभरि नै पानी आयो भने त सम्भावना धेरै कम छ। र अहिले चाहिँ म हिँड्दै हिँड्दै एउटा यहाँ भिडियो बनाउँ भनेर लागिरहेको छु। अब यहाँ भिडियो सरी हाम्रो यो ढलान भइसकेको भागहरू, फिनिसिङ भएको भागहरू देखाउँछु तपाईँहरूलाई सर एकचोटि। हेरौँ, भोलि चाहिँ हाम्रो एउटा इस्ट साइडमा ढलान हुन्छ। बाँकी हिजो एउटा भिडियो राखेको मैले डिलिट गरेँ, किनभने त्यो चाहिँ ब्याकग्राउन्डमा एउटा म्युजिक बजिरहेको रहेछ, त्यो फेरि कपिराइट भनेर लाग्यो। म चाहिँ तपाईँको त्यो भिडियो खिचिसकेपछि एडिट गरेर हाले आउनु, जे खिचे हुन्छ नेचुरल हालिरहेको हुन्छ, त्यो ब्याकग्राउन्ड म्युजिकको म आफूलाई पनि यहाँ आइडिया भएन। ल हेर्नुहोस्, आज चाहिँ एउटा हामीले माथि पाइल क्यापको चाहिँ ढलान गरिसक्यौँ। आज खासै लामो भिडियो छैन यो, आज यसरी प्लास्टिकले छोपेर बन्द गरेर राखेको छ। त्यस पानी भर्खर पानी परेर यस्तो छ। आज साथीहरूलाई खासै भिडियो हेर्दा रमाइलो लाग्ला जस्तो छैन। राति काम भयो भने चाहिँ फेरि एउटा पानीले साथ दियो भने चाहिँ अर्को क्लिप हालौँला यहाँनिर। म चाहिँ भिडियो बनाएर हाल्नुभन्दा पनि नेचुरल जे छ त्यही देखाइदिउँ भन्ने हिसाबले यो चाहिँ हामी फिनिसिङ भइसकेको एरियामा छौँ। अब यो सँगै यो चाहिँ हामी साथीहरूलाई माथिल्लो साइडमा पनि धेरै भएन भएन भन्ने साथीहरूको गुनासो थियो। आज भिडियो क्वालिटी पनि लाइट कम भएको हिसाबले त्यति राम्रो छैन। यो चाहिँ हाम्रो कुर्सी फिट गर्नको लागि रेडी। र अर्को कुरा अब हाम्रो भोलि पर्सि एउटा गाडी आउँदैछ, त्यो गाडीमा चाहिँ हाम्रो इन्डियाबाट चाहिँ टेक्निसियनहरू पनि सम्भवतः सबैतिर मान्छेहरू अहिले यस्तै सुनसान छ। तपाईँहरू कस्तो लाग्छ लाइक कमेन्ट, आफ्नो मनका केही भन्नु लागेको कुराहरू चाहिँ कमेन्टमा छोडिराखौँ। विजय नेपाललाई माया गरौँ। यतापट्टि माथिल्लो भागमा पनि अब भोलि हामीले फर्माहरू ठोकेर तयारी गऱ्यौँ भने सम्भवतः 2 दिनमा यो पनि हामी बिमको चाहिँ आकाशको गड्याङ गुडुङ सुनिरहनु भयो होला। त्यस्तो छ स्थिति। आजको भिडियो हेर्दाखेरि र नि नजिकबाट जे छ त्यो चाहिँ म यहाँ देखाउने कोसिसमा छु।
यो चाहिँ हाम्रो एउटा यो पाइल क्याप यो चाहिँ आज ढलान गरेर यो प्रोटेक्सन पाइलिङ हो। अलिकति आज लाइट पनि यो चाहिँ हाम्रो सबै लेबर क्याम्पहरू यो माथि। यो माथि चाहिँ हाम्रो माथिबाट आउने यो बाटोको लाइन हो। यो अघि पनि हामी एउटा बाटोको क्लिप पनि हेर्न बाहिरबाट। के छ ड्युटीमा हो कि मोबाइलमा हो कि? यो एरियाबाट चाहिँ हाम्रो यहाँनिर हाम्रो यो कम्पाउन्डवाला एउटा चाहिँ फर्किन्छ। यहाँबाट यो बाटोबाट चाहिँ यहाँ चाहिँ फ्लड लाइटको पनि अब लाइट मात्रै हाल्न बाँकी हो यहाँ। आज मौसमले साथ नदिनाले भिडियो बनाउनको पनि त्यति, तर अब अहिले खाना खाने पनि बेला भयो। खाना खाइसके पछाडि चाहिँ तपाईँहरू पानी थप पानी परेन भने चाहिँ यो हिजो अस्तिको भिडियो हालेर झुक्क्याएर राख्नुभन्दा पनि म जे छ त्यही नेचुरल पोस्ट गर्ने भएको भएर चाहिँ यो मान्छे नभए पनि, तर मान्छे अहिले नभए एकछिनमा यो पानी परेन र सबै ठिक भयो भने चाहिँ मान्छेहरू सबै आउँछ। त्यो दुई दिन पछाडि हेर्नुहुन्छ यहाँ पनि तपाईँको यो ढलान भइसकेको छ, बिमको ढलान गरिसकेका हुन्छौँ। अब हामी यो तल्लो भागमा जम्मा एउटा मात्रै ब्लक बाँकी छ, तपाईँहरूले देखिरहनु भएको छ। यो सबै भिडियो तपाईँहरूले लाइभै हेरिरहनु भयो होला। अब बाँकी रहेको एउटा छ यस्ता ए ब्लकमा, हामी अब त्यहीँसम्म जाउँ भिडियो। कसले ढलान गर्दा गर्दै हिँड्न मिल्छ भन्नुहुन्छ। एउटा चाहिँ त्यो हाम्रो चाहिँ हार्डनेस केमिकलको कामै त हो, यसलाई चाहिँ छिटो यसलाई चाहिँ सेट गरेर चाहिँ बलियो बनाउने हो। त्यही भएर त्यसको काम नै त्यसैको लागि नै गरिरहेको हुन्छ। त्यो काम गर्दा गर्दै त्यो चिसो कङ्क्रिट चिसो हुँदै हालेर गर्नुपर्ने त्यो हार्डनेस चाहिँ, त्यसपछि मान्छे हिँड्दा पनि केही फरक नपऱ्यो। अस्ति कुन चाहिँ साथीले सोध्दै हुनुहुन्थ्यो, मान्छेहरू हिँडिराखेन ढलान गरिराखेन बिग्रिँदैन भनेर सोध्दै हुनुहुन्थ्यो। सुनसान छ आज चाहिँ। त्यसैले पनि आज भिडियो हेर्दा बोर लाग्न सक्छ, त्यही भएर म एउटा प्रयास चाहिँ पानीहरू छिटै राखेको छ अहिले पनि। यहाँ पनि अहिले सोलिङ पिसी गर्नको लागि चाहिँ तयारी अवस्थामा हो। पानी परिरहेको छ अहिले पनि। यो चाहिँ हाम्रो यो जुटको बोराहरू राखेर यो क्युरिङको लागि चाहिँ यसरी गरिरहेको हुन्छौँ। बिजुली चम्किँदैछ।
आकाशहरू गर्जिरहेको सुनिरहनु भयो होला साथीहरू। साथीहरू यति भन्दै आजलाई चाहिँ भिडियो यहीँ सकाउँ। खासै भिडियो बनाउने नहुँदा नहुँदै पनि अपडेट गराइरहेको छु। र साथीहरूले यसलाई कतिसम्म सकेसम्मको लाइक कमेन्ट सेयर गरौँ, सब्सक्राइब गरौँ च्यानललाई। है यो हाम्रो भोलिको ढलान हुने एरियामा चाहिँ हामी इस्ट साइडको स्ल्याब, अलिकति स्ल्याब जुन पार्टमा अस्ति तपाईँहरूले के के समस्या आयो भनिरहनु भएको थियो त्यो पार्टको सँगसँगै हामी यसमा चाहिँ भोलि ढलान गर्छौँ।